सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवत्स पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई कुचो कसरी लगाउने, कुन समयमा लगाउने भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। यदि हामी शास्त्रले तोकेको समयमा कुचो लगाइयो भने अवश्य नै राम्रो हुने गर्छ। रातमा कुचो लगाउँदा लक्ष्मी रिसाउने र दरिद्रता प्राप्त हुने धार्मिक विश्वास पनि रहिरहेको छ। र घरबाट निकालिएको फोहोरलाई एक भाँडोमा वा एक स्थानमा उठाएर राख्नुपर्छ। यदि राति लगाउनै पर्यो भने, किनकि केही सब त्यहाँभित्र रहेका चिजहरू पनि बाहिर जान सक्दैन, केही हराएको रहेछ भने पनि त्यही भित्र रहने भएको कारणले पनि यो वैज्ञानिक कारण पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले सकेसम्म त कुचो बिहानको सूर्य उदय भएको समयमा लगाउनुपर्छ, किनकि शास्त्रमा बिहान सूर्य उदयको समयमा सबै देव देवताहरू पृथ्वी लोकमा भ्रमणमा निस्केका हुन्छन्। यस्तो बेलामा आफ्नो घर आँगन सफा राखेमा देवदेवताको बास हुने र लक्ष्मी माताले सदैव साथ दिने बताइएको छ। यदि बिहान कतै जाँदा कसैले कुचो लगाएको देख्नुभयो भने शुभ लाभको सङ्केत मानिन्छ। बिहानको समय 4:30 बजेदेखि 5:30 बजेसम्मको समयलाई तपाईले घरमा कुचो लगाउँदै गर्दा तपाईको घरमा गौमाता अर्थात् गाई आइन् भने तपाईको घरमा लक्ष्मीको वर्षात हुने गर्छ। तर घरको झाडु पुछा वा कुचो बिहान सूर्य उदयको समयमा नै लगाउनुपर्छ। कुचो किन्दा कृष्ण पक्ष शनिबार परे किन्दा घरमा आर्थिक सङ्कट हट्ने, राम्रो कार्यको थालनी हुने गर्छ। भाँचिएको कुचो, सानो भएको कुचो प्रयोग गर्नु हुँदैन र यस्तो कुचो घरमा राख्नु पनि हुँदैन। कुचो राख्दा कसैले नदेख्ने ठाउँमा राख्नुपर्छ। यदि तपाईले लुकाएर राखेको कुचो तपाईको सानो बच्चाले भेटी कुचो लगाएमा यसलाई शुभ मानिन्छ। कुचोलाई भान्सा कोठामा, भण्डार कोठामा वा पैसा तथा धन राख्ने दराजमा जोडेर राख्नु हुँदैन। यस्तो गरेमा लक्ष्मी माता रिसाउँछिन्। कुचो लक्ष्मी माताको प्रतीक मानिन्छ। त्यस कारणले गर्दा हामीले 4:30 देखि 5:30 भित्रमा कुचो लगाइसक्नुपर्छ। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। तपाईहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईहरूलाई हाम्रो कार्यक्रमहरू राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।